Hi everyone, welcome back to my channel हैन। अनि म चाहिँ धेरै भएको थियो हैन, एक्टिभ भएको थिएन। अब बल्ल अब चाहिँ म एक्टिभ हुनेछु। अनि तपाईँहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला कि आज हामीले के गर्न जाँदैछौँ हैन। आज चाहिँ हामीले करेन्ट चाउचाउ चाहिँ जस्ट एउटा मुकबाङ टाइपको बनाएर त्यसलाई मुकबाङ सहित हामी चाहिँ थोरै गफगाफ अलिअलि हैन, केही क्वेसनहरू हल्का केही रमाइलो तपाईँहरूलाई पनि इन्टरटेन होस् भनेर हैन हामी त्यही गर्न लागेको छौँ। सो हेर्दै जानु होला। अहिले चाहिँ हामी अब बनाउने तयारीमा छौँ।
र आज चाहिँ हामीसँग छ करेन्ट चाउचाउ दुईटा।
करेन्ट
यो चाहिँ हामीले करेन्ट चाउचाउको कम्पनीले हामीलाई पैसा तिरेको छ, त्यसैले प्रमोसन गरिरहेको छ। र हामी अलिकति गरिब भएको कारणले गर्दा चाहिँ हामीले रम्बा चाउचाउ दुईटा यसमा मिक्स गर्न जाँदैछौँ। थाहा छ तपाईँहरूलाई होइन, हामी गरिब नै छौँ। र त्यस्तै चाहिँ हामीले के के रेसिपी टाइपको पनि हुन्छ होइन। हामीले नर्मली करेन्ट चाउचाउ ल्याएपछि चाहिँ तिमीले कसरी खान्छौ करेन्ट चाउचाउ घर ल्यायो भने?
मैले त त्यतिकै उस्तो फ्राईहरू चाहिँ गर्दैन, नत्र नर्मली सुपहरू बनाएर कि त्यतिकै उमालेर उस मात्रै गर्ने छु।
मलाई चाहिँ त्यसरी मन पर्दैन होइन, मतलब धेरैजनाले त्यसरी खाँदो रहेछ, मतलब पानीमै बोइल गरेर त्यो पानीमा उस गरेर चाहिँ खाँदो रहेछ। तर मलाई त्यसरी मन पर्दैन, किनभने यसको त्यो पिरो चाहिँ त्यो सुप सस हुन्छ नि, त्यो चाहिँ मलाई मन पर्दैन कि, त्यो भएर मैले त्यसरी खान्न। मैले चाहिँ खास गरी यसलाई चाहिँ होइन त्यसरी उमालेर नखाइकन मैले चाहिँ यसलाई भुटेर खान्छु होइन, चाउमिन टाइपले नै। अनि त्यसमा चाहिँ मैले के के हाल्छु भनेर तपाईँहरूलाई रेसिपी सिकाउँछु होइन। हुन त सबैजनालाई थाहा छ यो किन बढी भएको भनेर कराउन सक्नु होला, तर मैले मेरो रेसिपी भन्दैछु होइन। र हामीले पहिला सुरु करेन्ट चाउचाउ दोकानबाट किन्छु, अनि त्यसपछि हामीले के के हाल्छौँ, यो क्याप्सिकम हाल्छौँ, अनि त्यसपछि अन्डा, अनि त्यसपछि क्याबेज, वाउ इङ्ग्लिस, अनि त्यसपछि
क्याप्सिकम, अन्डा, क्याबेज अनि अनियन।
ओनियन, ए ओनियन, ओके ओनियन। अनि बट यो सोध्छु है त, फर्सीलाई के भन्छ इङ्ग्लिसबाट?
धेरै इङ्ग्लिसमा बोल्नु मान्छेहरू। Pumpkin, my pumpkin, pumpkin, corn, corn, C-O-N।
मकैलाई? अनि MAIZD केलाई भन्छ त?
ए अनि कर्नफ्लोर भनेको चाहिँ के हो?
त्यो त भुटेपछि हुने हो कि, मतलब पहिला सुरु चाहिँ यस्तो के चामल भनेको के हो, अनि चामल पकाएपछि के हुने, भात हुने होइन, त्यस्तै हो।
ए अच्छा ल
यसको त बुद्धि नै छैन। ल ल छिटो रेसिपी सुरु गरौँ आज। र पहिला सुरु हामीले पानी उमाल्नु पर्नेछ। पानी उमाल्नुभन्दा पहिला चाहिँ हामीले कराई बसाउनु पर्नेछ, त्यहाँबाट पानी हालेर बल्ल ग्यास अन गरेर बल्ल रेसिपी सुरु हुन्छ गाइस। र त्यसपछि चाहिँ हामीले यो उम्लेपछि, बिस्तारै उम्लेपछि चाहिँ हामीले करेन्ट र यो रम्बा चाउचाउ मिक्स गर्छौँ। अनि होप तपाईँहरूले मन पराउनुहुन्छ है, किनभने हामी चिटच्याट गर्नेवाला छौँ। र मैले आस्थालाई केही क्वेसनहरू पनि सोध्नेछौँ, किनभने आस्थाको च्यानल हो, मैले सोध्नु पऱ्यो, किन आस्थाले मलाई सोध्दा त भएन। त्यो कारणले गर्दा कतिपय कुराहरू आज तपाईँहरूलाई थाहा नभएको कुराहरू थाहा पाउनुहुन्छ होइन आस्थाको बारेमा, म सोध्नेछु आस्थालाई भन्दै। सरी, आस्थाको प्रेसर लो छ, त्यसो भए ढाँटे एकछिन म के पनि सोध्दिनँ अलि। ओके, अब यो उम्लिसकेको छ, त्यो कारणले गर्दा हामी यसलाई चाहिँ ड्रप गर्छौँ यहाँ इङ्ग्लिसमा अलिकति। यसरी चाहिँ नगर्नु, किनभने पोल्ने छ, त्यही भएर बिस्तारै हाल्नुपर्ने छ। कतिजना एक्साइटेड भएर चाहिँ एकदम छिटो हतारमा हाल्न सक्छ, अनि अनुहारहरू पोलियो भने अलिकति झ्याउ हुन्छ होइन, मेडिकल एक्सपेन्सेसहरू बढ्न सक्छ। त्यो कारणले गर्दा अलिकति मेडिकल खर्चहरू बचाउनको लागि एकदम ध्यानसँगले
म तपाईँले सक्दैन कि you are not
म जिम जोइन गर्नेछु म चाँडै नै।
gym join गर्दा आफै धेरै यस्तो भएर बस्छ।
यो कुरा त तिमीले पनि सोच्नुपर्ने नि बाबा, मलाई किन भनेको,
म कहाँ जान्छु नि जिम?
मभन्दा 10 किलो कम छौ तिमी।
होइन, म 50 केजी छु।
गाइस गर्मी भयो गाइस, हाम्रो घरतिर यस्तो गर्मी छ होइन, पाकिसक्यो, योभन्दा पहिला पाक्छ भने हो।
ला दाइको त फिल भयो भाइ।
हो, तिमी उसमा हालेको थियौ हो? वाउ, यस्तो गर्मीको बेला कोका कोला भनेपछि त एकदम उ हो नि होइन, कतै थाकेपछि आयो।
मैले राखेको दाइ। ज्योतिका बहिनी ज्योतिका बहिनी के के खाने हो?
ज्योतिका बहिनी थुक्ने ल, यसको पेट यत्रो बना।
घुट्टी घुट्टी घुट्टी
एकदम गर्मी छ गाइस है, तिमी यो काट्न सुरु गर न।
ए म त टाउको काट्न सुरु गर न
आफ्नै फोटो काटेको भयो नि यहाँ अलिअलि हाल अनि।
मासु।
ओके, चिकन खाँदैछौँ, चिकन लेग्स।
ओ ए होइन होइन,
ए हाल न, आफै खाने बसेर रहेछ, यस्तो खुवाउँछ होइन कि ल।
किन हाल्नु? ए आफूले हाल्दैन। अनि तपाईँलाई थाहै छ नि गाइस, सुजनले कति गफाडी छ भनेर। सो don't believe him ल,
Okay okay,
he is totally a liar के।
वाउ, कस्तो रमाइलो है। गरिब हो गाइस, गरिब हो।
नहटाउनु त, फालिदिन्छु नि।
हो र, आउनु, म तिम्रो टाउको फाल्छु चिया।
मेरो हेयरस्टाइल के हुन्छ नि त
गाइस, यस्तो गर्नु
गाइस, हामीले यस्तोमा काट्यो भने चाहिँ, यस्तो उसमा काट्यो भने चाहिँ अप्ठ्यारो नमान्नु होला होइन, एकदम सफा हो। दाइले सुजनले एकदम सफा गरेको हो, मैले आज एकदम कराएर है, कहिले कहिले सफा गर भनेको अनि बल्ल गरेको।
सफा हो अनि खुसिया हो। गुड,
एकदम अट्टिरी कि एकदम अल्छी।
ओ गुड। कति कति दिन भयो नखाएको?
Shut up!
देख्नुभयो मैले कसरी स्याहारेर जान्छु।
You are insulting me. And that's not good, okay?
Wow, nice nice nice.
I'm warning you.
ए वार्निङका मत नाम मत लेना। अब यो चाहिँ रेडी भयो गाइस होइन, यस्तो हुन्छ यो पाकेपछि।
एकछिनै मुभी लागेन के हो?
अनि साह्रो साह्रो त कहाँ मिठो हुन्छ त नि, यो डेन्जर तातो हो, मलाई सिकाउने होइन ल।
ए ओके गाइस, हेर्नुहोस् सुजन यहाँ एकदम मेहनत गर्छ आज चाहिँ।
गाइस यस्तो गर्मी भएको छ होइन, यसलाई चाहिँ म एकछिन फ्रिजमा हालिदिन्छु एकछिन चिसो हुनको लागि, र त्यतिन्जेलसम्म हामी काटेर अन्डाहरू सबै ठिक्क पार्छौँ होइन। तपाईँहरू पनि ठिक्क भएर बस्नु भिडियो हेर्नु। र गाइस गर्मी एकदमै बहुत ज्यादा है, गर्मी एकदमै धेरै छ, त्यसैले हामी अब खर्च खाँदैछौँ।
मेरो कहाँ गयो भने त
यो मुसाले आएको।
Oh my God, इतना सफेद हम कब हो गए? जरा देखो ना।
वाउ गाइस, हामी नेचुरल यस्तो छौँ। कतिजनाको फेभरेट हो? मैले वाटरमेलन रोपेको थिएँ घरमा नै, तपाईँले हेर्नुभयो नि होइन? हेर्नुभयो, ठिक छ।
It's a watermelon तपाईँहरूको फेभरेट हो भने चाहिँ दाइको घरमा खाना आइदिनु है।
अब 5 मिनटपछि खाना आउनु।
Oh my God. म एकदम प्रोफेसनल कटर हो कि, एकदम सेफ। मैले यो बोर्ड सेफ कटर पाएको हो।
तिमीलाई पकाउन चाहिँ कतिको जागर आउँछ, मतलब हुन्छ नि, कतिको इन्ट्रेस्ट छ कुकमा?
Cooking is kind of my hobby. मलाई एकदम मनपर्छ कुकिङमा चाहिँ, त्यो होइन रेसिपीहरू दिएपछि एकचोटि ट्राई गर्न चाहिँ मन लाग्छ। जस्तै अब न्यू रेसिपी देखि चाहिँ नि ओहो यो ट्राई गरेर कस्तो होला, आफूलाई होइन मिठो भयो नमिठो भयो नि एउटा उस्तो हुन्छ नि त, प्र्याक्टिस हुन्छ नि त मलाई।
हो हो, त्यो आस्थालाई चाहिँ एकदमै कुकिङमा इन्ट्रेस्ट छ अनि एकदम पकाइ पनि राख्छ होइन आफूलाई, होइन र इन्ट्रेस्ट लागेको बेलामा, तर नुन एकदम चर्को पार्छ, कहिले
हो नुन चर्को खाने नि सुझाउने हो है।
कहिले डराउँछ, कहिले नुन चर्को पार्छ, कहिले धुलो झन् धेरै हाल्छ यसले, यसको त दिमागै छैन, यसको दिमाग पछाडि।
ठिकै छ, ठिकै छ, केही छैन।
What is your favourite food? What is your favourite food?
Fruit कि fruit?
A sorry, favourite fruit.
Fruit मेरो watermelon,
No, accept this.
Banana, banana.
Wow, nice, me too. र तपाईँहरूले लकडाउन कसरी बिताइराख्नु भएको छ आफ्नो घर? हामी चाहिँ यसरी नै बिताइरहेको छ होइन। यो हेर्नु फ्यान, यो चाहिँ 1 लाखको फ्यान हो।
आस्थाले गिफ्ट गरेको क्या।
र यहाँ हाम्रो चाहिँ यो अन्डालाई ए यसरी उडिरहेको रहेछ सर र हावा भन्दै थाहै नपाएको। र हामीसँग यहाँ अन्डा छ, अनि यो अन्डा चाहिँ यो ड्रागनको अन्डा हो। अहिले सर्पको अन्डा नै आउँदै हो। ओके, अजिङ्गरको।
ओके गाइज, अब हाम्रो चाहिँ काटाकुटी सबै रेडी भइसक्यो। हेर्नुहोस् यहाँ क्याप्सिकम, बन्दा, क्याप्सिकमको डढेको गुदी,
यो के हो? यो क्याप्सिकम के हो? यो हेर्नु मैले कस्तो मिठो पकाउँछु भनेर। यो बास्ना कि मलाई सुरुको के यस्तो मिठो आएको थियो क्या प्याजको है।
प्याजको
मलाई अहिले चाउमिनको याद आइरहेको छ गाइस, किनभने चाउमिनमा चाहिँ यस्तै बसाउँछ कि होटलहरूमा, जब होटलहरूमा पकाउँछ नि तब यस्तै बसाउँछ कि।
अनि त्यो मासु, ओ my God.
है अब यसलाई बिस्तारै चलाउनु पर्ने छ। यस्तै सर्छ चाहिँ हात, यो बुढी उम्लालाई यहाँ राखेर अनि एक्सप्रेसन चाहिँ यस्तो दिनुहोस्, डर सक्छ नि त, आउन सक्छ सेल।
हेर्नुहोस् यहाँ यसरी सरिँदैछ।
मलाई चाहिँ गाइस, मैले मेरो भ्लग पनि भन्छ कि मलाई चाहिँ यस्तो पकाउन एकदम मनपर्छ कि होइन। अनि अब चाहिँ हामी बन्दा हाल्दैछौँ। बन्दा हेर्नु यस्तो ताजा फ्रेस छ, यो स्लो मोसनमा आउँछ ल।
दाइले त बन्दा र आलुको तरकारी बनाउँछ होइन, अनि बन्दा राम्रोसँग पाक्न दिन्न।
अस्तिको तरकारी कस्तो भएको थियो? आलु र चनाको मिठो भयो नि है।
मिठो भयो त्यो।
फर्स्ट टाइम बनाउनु मिठो लाग्यो क्या आफूले बनाएको तरकारी।
ओ वाउ,
मेरो नत्र कहिले चाहिँ गाइस कहिले एकदम नमिठो हुन्छ है, मैले पकाएको तरकारी कहिले फेरि एकदम मिठो भइदिन्छ कि।
प्रायः मैले बनाएको चाहिँ मिठै भइरहेको थियो।
होइन आस्था बनाएको त मिठै हुन्छ फेरि, मलाई थाहा छैन है, तर चाहिँ अरूले बनाएको त मिठो लाग्छ कि, जस मिठो हुन्छ नि त अरूले बनाएको मिठो लाग्छ।
यस ए
अनि यसले कहिले बनाउनु, यो बिहान 10 बजी उठ्दै गाइस, अनि no 10 बजी उठ्छ, कसम 10 बजी उठ्छ, यी हेर्नु घाँटी, 10 बजी उठ्छ, 10:30 बजी वर्कआउट गर्छ, अनि 11 बजी भात खान्छ।
ओ don't lie है, don't lie, no
के काम भयो? भएन नि।
गाइस, म सिधै सिधा कुरा भन्छु होइन, सुजन दाई पनि 1 बजे 2 बजे सुत्छ अनि 12 10 बजे नै उठ्छ है। कहिले कहिले झुकेर छिटो उठेको, त्यही भएर भ्या सुनाइरह।
ल यता फर्काउनु। म 11 बजे सुतेँ, 10 बजे उठेँ, 11 बजे उठेँ। तिमीले के गराऊ? मैले पिम्पल कमाऊ। के कमाऊ तिमीले?
मैले पनि कमाऊ। यी गाइस, यी
त्यस्तो भुस्न कमाएर हुन्छ? हामीलाई त ठुल्ठुलो कमाउनु पर्छ यो पिम्पल।
हाम्रो ठुलो आएर पनि सुकिसकेको नि त नि, हाम्रो ब्ल्याक हेड्स कमाऊँ।
वाउ, सबैले ताली बजाउने।
ओ वाउ, Thank you.
यस्तो हिँड्ला कि गोरी केटी मैले कहीँ देखेको थिइनँ।
ए
गाइस यो 5 लाखको फ्रिज है।
ओके,
र जस्ट फर फन गाइस होइन। र चाहिँ अब हामी अलिकति चिसो भइहाल्यो, किन तात्तातै हाल्दाखेरि अलिक उस हुन्छ भनेर मैले चिसो गर्छु जहिले नि।
यस्तो हुन्छ यो हालेर।
अब यसलाई
यो लगभग चाउमिन नि यसरी नै पकाइरहेको हुन्छ कि होइन?
यसरी नै हुन्छ, यसरी नै हो चाउमिन।
अहिले राम्रोसँग है, राम्रोसँग अलिकति सुजन दाइले चाहिँ कस्तो भने होइन, भाँडा धुँदा पनि अब पार्टनर धोख भने पार्टनरलाई भिजाइदिन्छ आफूले, पानी भाँडा पकाउँदैछ भने होइन। अनि लुगा धोख भने त कुरै नगर्नु, नुहाए जस्तो बनाइदिन्छ होइन।
Wow.
अनि यो पकाउने बेलामा अलिक एकदम ग्यास स्यास फोहोर छ्यार फ्यार गर्छ, नभए मिठो त मिठै बनाउँछ।
Yeah, I'm extra. हेर्नु गाइस, यस्तो हुन्छ नि, यस्तो हुन्छ है। अलिकति गरिब छु,
सुप पुरै हाल्नु है, पिरो बनाउने हो
सुप हालेको पिरो हुन्छ
त्यो ससहरू कि पिरोहरू सुपहरू।
गाइस। अलिक गरिब छु, त्यही भएर अलिकति त्यो उयोहरू छैन कि यसमा हुन्छ, डाँडोहरू पनि बडा बडा ठुलो ठुलो होइन।
ए
गरिब छु, त्यसरी प्लिज
माइन्ड नगर्नु होला।
एक दिन अवश्य म धनी हुनेछु, तपाईँहरूको माया दियो भने म धनी हुनेछु। यसको च्यानलमा होइन, फेरि मेरो च्यानलमा।
ए
अब चाहिँ म नुन हाल्दैछु, तपाईँहरूलाई थाहै छ यो भिगन फुड।
कति नुन हाल्ने हो? ए यो रम्बा चाउचाउको कि है, मैले चाहिँ कस्तो गर्छु भने रम्बा चाउचाउ किन्छु, अनि रम्बा चाउचाउ खान्छु पहिला, अनि सुप चाहिँ पछि खान्छु कि पानीसँग सिरप मजा हुन्छ
मन पर्दैन मतलब कतिजनाले कि भातसँग,
सुप हालेर। ओहो, होस्टेल लाइफमा कति खायो भाइ हामीले।
तर म त्यस्तो मन पर्दैन नि त।
त्यो तपाईँले अब त्यो तपाईँ अब लेजेन्ड्री चाइल्ड होइन भनेपछि हामी legend हो।
Oh no, I'm extra and I'm rich person.
No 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 guys, भन्नु त ल, कसले पो खाएको छैन होला त्यो भातमा सुप हालेर, कसैलाई मन नपर्ला है, तर कम म फिक्स भन्छु धेरैले खायो कि, तर त्यसरी चाहिँ होइन त गाइस, कमेन्ट गरिदिनुहोस् होला खा भने होइन, तपाईँहरूलाई म छुपा पार्सल गरिदिन्छु।
I'm rich. यसो गफ बताउनु भनेको गोरुले बच्चा पाउनु हो।
मैले यो सब सुजन दाईबाट सिकेको है गफ लाउन। यसको सुप हरि पिरो हुन्छ फेरि, जस्तो लाग्छ मलाई।
ए अस्ति म सपना आज पनि भन्थ्यो कि करेन्टको चाहिँ सुप पिरो हुने हो, सस होइन भनेर भनेको थिएँ कि।
सस होइन नि, सस त चिल्लो र उस हो कि कलर मात्रै। ओ वाउ, ओ सेट, एक पिस झरेर।
यो गाई यति लोभी छ नि होइन, टोइलेटमा खसेको कुरा नि टिपेर खान्छ यसले।
ओ no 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 no,
यस्तो अस्ति के भएको भने सुन, म तिमी एकछिन चुप लाग, स्टप भने मैले। अस्ति के भयो भने गाइस, हामी चाहिँ खास गरी फर्स्ट टाइम लेक साइड गएको थियो। त्यो लेक साइडको चाहिँ त्यो तालुवा पारीको चाहिँ एउटा रेस्टुरेन्ट छ ठुलो, हामी त्यहाँ गएको थियौँ होइन। अनि हामी चाहिँ त्यहाँ अलिकति नयाँ चिज खाएको थियो कि, जस्तै बिरयानी खाएको थियो भनौँ होइन। अनि घर आएको, अनि यसले टोइलेट गर्ने थिएँ। अब टोइलेट गर्दाखेरि अब आची पनि बिरयानी बिरयानी आएछ, अनि कहाँ खेला खाने पैसा हालेको चिज भनेर त्यही टिपेर खाइराखी। अब मैले गएर यत्रो सम्झना पनि नमानेर हे भगवान्, हेर्नु त कस्तो भयो।
के ज्यादा गफ ज्यादा हो रहा है होइन गाइज।
गाइस it is the
गाइज यस्तो हो के, यस्तो खास यो दाइ चाहिँ एकदमै गफाडी घाम निस्केको भने होइन, पहिला त एकदम बोल्दै बोल्थेन होइन, एकदम सोझो थियो, केटीहरू त्यसरी लुकेर हिँड्ने होइन।
यस्तो हो।
अनि आजकल त ओहो केटी देखेपछि यसरी ठोकेर हिँड्छ, ओ सरी सरी भनेर हिँड्छ होइन।
वाउ, म बोका छोरो हो नि त।
अनि त्यही भएर आजकल एकदम बोल्दै हिँड्छ, त्यही भएर लास्टै धेरै बोल्छ होइन, अर्काको बिल्ला हान्न खुब जाने हो। अनि जब नयाँ मान्छेको अगाडि बस्छ नि, ओहो यति सोझो प्रिटेन्ड गर्छ नि, my God नभन्नुहोस् कि गाइज।
पताउनु भयो, पताउनु भएन नि थाहा,
पत्यायो गाइजहरूले, पताउनु भयो।
पताउनु भएन मलाई थाहा, किनभने
तर जे होस् दाइ एकदम सफ्ट हार्टेड हुनुहुन्छ होइन, हेल्पफुल हुनुहुन्छ, काइन्ड हुनुहुन्छ।
वाउ वाउ
सो मलाई अहिले धेरै हालिदिने देखिरहेको छ त।
ए हो, ल ल हुन्छ हुन्छ। मलाई एकदमै सफ्ट अनि एकदम काइन्ड हार्टेड, मलाई माया आउँछ मान्छेको, यो खाएर मान्छे ढल्यो भने।
चाउचाउ रहेछ नि त
सुन न, तिमीले मलाई सफ्ट हार्टेड भन्यो नि, तिमीले धेरै हाल भन्यो, ल ठिक छ, म सफ्ट हार्टेड हो, मलाई माया लाग्छ मान्छेहरूको, म चाउचाउ थोरै हाल्छु, पिरो हुन्छ, स्वास्थ्यको लागि नमिठो हुन्छ, नराम्रो हुन्छ, नमिठो
होइन। अब मलाई तपाईँको एकदम केयर लाग्छ कि धेरै धेरै नखानु, तपाईँको एकदम प्रब्लम भइरहेको हुन्छ नि त गर्मी महिनामा, सो मलाई धेरै हालिदिनु।
हो। तिम्रो अस्ति भर्खर पाइल्स भएर काटे होइन?
ओ नो नो, ए, यो पाइल्स भन्ने चाहिँ उस चाहिँ भएको छैन अहिलेसम्म होइन, तर एक दिन भयो।
नभोस् पनि कसैलाई भोस् भने क्या?
होइन, एक दिन हुन्छ भन्ने चाहिँ उस हो के भन्छ, कतै कतै हुन्छ कि वाला डर के, किनकि पिरो धेरै खान्छु नि त मैले, अहिले छोडेको नि त।
तर गाइस, यस्तो खाना चाहिँ उसो हेल्दी होइन है। यो चाहिँ हामीले खास गरी धेरै जिन्दगीमा पनि खाना है हामीले है। मतलब हामीले आजै हो।
यो त हामीले त जस्ट आज जस्ट एउटा युट्युबको लागि अब चिटच्याट तपाईँहरूसँग धेरै भयो एक्टिभ नभएको होइन, अलिकति गफ गाफ केही क्वेसनहरू सोधौँ, रमाइलो गरौँ भनेर जस्ट किनेको मात्रै हो, न त हामीले खासै खाएको छैनौँ।
अनि र गाइस, हामीसँग फेरि यस्तो हो नि त, पैसा पनि धेरै छैन पिज्जा ल्याएर पिज्जा कम्पिटिसन गर्न। 50 हाले चाउचाउ ल्यायो, 20 हाले चाउचाउ आएर घर आएर त्यसलाई हुटेर खायो होइन।
We are not rich kids हो क्या चाहिँ।
Yeah, we are not rich kids, but unique girl.
Okay, here it is. So yummy.
त्यति रातो देखेन तर रियलमा चाहिँ एकदम यम्मी देख्छ गाइस।
रियलमा चाहिँ एकदम रातो देखेछ होइन, तपाईँहरूलाई म फोटो नै राखिदिउँला साइडमा होइन। तर एकदम मिठो देखेछ, यहाँको लाइटिङहरू उसहरू नमिलेर हो। ओके गाइज, हेरेर जानु होला।
गो।
ओके गाइज, फाइनली सबै हाम्रो पाक्यो होइन। Here it is. Yeah, you look so yummy.
Yummy, no chili अनि
Spicy. अनि हाम्रोसँग यहाँ कोक अनि पानी अनि यो अन्डा अनि मिर्चुको चिप्स खै, ए, यहाँ यो चाहिँ पिरो भैँसी खाने हो।
चुपाचुप्स। या, र आज चाहिँ हामीले यो मुकबाङ टाइपको मुकबाङ होइन, मुकबाङ त क्रम क्रम चपाउने होइन।
रेडी चाहिँ मुकबाङ त मुकबाङ भन्नाले अब जस्तो भन्नाले मुकबाङ भनेको अब माइक अगाडि राखेर यहाँ गर्ने चाहिँ हो है, त्यो चाहिँ होइन हाम्रो होइन, त्यो चाहिँ एउटा त्यस्तै टाइपको तर विथ हल्का चिटच्याटहरू होइन।
इउ होइन। र हो, तपाईँहरूले इन्जोय गर्नुहुन्छ होइन? र खाने हो, तिमी खाउ न कस्तो भएको छ, किनभने मैले बनाएको हो।
खाऊँ न त। ओके, let me try है।
ओके, नमिठो भयो भने गरे जस्तो गर है।
कस्तो तर मैले यसरी खान खोजेको थिएँ अस्ति मेरो घरमा है, कोही नभएको पकाउने यसरी, अनि एकदम मिस गरेको थिएँ। मिठो भयो गाइस। Yum yum yum
पिरो पनि भयो।
yum yum yum.
तिमीले कतिको पिरो खान्छौ
पिरो त म सक्छु खान होइन, तर हाललाई अहिले चाहिँ छोडेको मैले चाहिँ खान चाहिँ।
गाइस? किनभने हेल्थको पनि राम्रो होइन नि त पिरो त होइन।
मम्मीले नि उताबाट बेसरी गाली गर्नु भएन, धेरै पिरो नखा, यस्तो चाउचाउहरू धेरै नखा भनेर होइन। तर पनि मैले फेरि उतैबाट अर्डर गरिरहेको छु चाउचाउ किनभने पठाइदिनु भनेर।
के कुनवाला चाउचाउ
त्यो के कोरियन रामेन के ब्ल्याक सस हुन्छ है, हो त्यो वाला।
तिम्रो? म आस्थालाई अब एउटा क्वेसन सोध्छु होइन, धेरैजनालाई थाहा नहुनसक्छ र आस्थाको च्यानलबाटै क्लियर गरिदिनु आज दुईवटा कुरा होइन। तिम्रो युट्युब जर्नी कसरी स्टार्ट भयो?
सबभन्दा फर्स्ट अफ अल त मेरो युट्युब जर्नी त अब लोकल प्रोडक्सनबाटै हो सुरु भएको त होइन। लोकल प्रोडक्सनमा त मैले पहिला नि हाम्रो सिल्भर प्ले बटनको भिडियोमा पनि भन्थेँ होइन, समीक्षाको थ्रुबाट आएको भनेर। अनि त्यस्तै भयो, अब लोकल प्रोडक्सनमा आएर यत्रो उस भयो। त्यसपछि अब दाइहरूले नि च्यानल खोल्नु भएको थियो होइन, अनि मलाई डिमान्ड पनि आएको थियो कि तपाईँले नि आफ्नो च्यानल खोल्नु भनेर होइन। अनि त्यसपछि म इन्सपायर भएँ कि अब सबैले होइन मलाई अब खोजिरहेको छ होइन, अब किन उस गर्नु भनेर। अनि मैले चाहिँ ल ठिक छ भनेर चाहिँ अब स्टार्ट गर्छु भनेर एउटा भिडियो हालेको थिएँ। अनि त्यसपछि त्यो दिनमा त ओहो, हामी चाहिँ पोखरा थिएँ है, हामी अपलोड गरेर अनि पोखरा गएको होइन त नि हामी, ओहो होइन होइन पोखरामा अपलोड गरेको हामीले खाजा खाने ठाउँमा अनि अपलोड गरेको। त्यसपछि त ओहो सबैजनाको यति कमेन्ट अनि सब्सक्राइबर्स नि कति एकैचोटिमा है, एक दिनमा अब 5K भनेको त एकदम खुसी लाग्यो कि मलाई है। एकैचोटि ओहो सबैले खुसी भएर तपाईँको नि युट्युब च्यानल धेरै खुसी लाग्यो जस्तो भन्यो है, एकदम खुसी लाग्यो कि। अनि त्यसपछि चाहिँ म एकदम मोटिभेट भएँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ मेरो युट्युब जर्नी सबैको सुरु भयो। अनि बिचमा चाहिँ मेरो फोन हराएको थियो, अनि म कन्टिन्यू गर्न पाइनँ।
र खास गरी चाहिँ आस्थाको भनेपछि तिम्रो युट्युब जर्नी कहिलेबाट सुरु भएको, कति डेट, कुन सालबाट?
कति डेट भनेको त योभन्दा अगाडिको इयरबाट हो।
लगभग हाम्रो चाहिँ सँगसँगै छ है, लोकल प्रोडक्सनको युट्युब जर्नी स्टार्ट भएको चाहिँ लगभग सँगसँगै नै हो।
युट्युब प्रोडक्सनबाट। म आएको एक महिना अघि, एक हप्ता, एक महिना हुन लाग्ने बेलामा ठ्याक्कै दाइहरू आएको।
ओके, अर्को क्वेसन, तिम्रो लोकल प्रोडक्सनको फर्स्ट भिडियो कुन हो, त्यसको टाइटल के छ?
मेरो फर्स्ट भिडियो त उसो सुइकाण्डा, ए होइन होइन, अँ हो सुइकाण्डा हो।
तपाईँहरूले गएर चेक it out गर्न सक्नुहुन्छ हाम्रो लोकल प्रोडक्सनमा।
हेर्नुहोस् है सुइकाण्डामा होइन, यस्तो सुइकाण्डा म ढलेको छ कति कन्टेन्ट छ हजुरलाई।
के हो नि यसको एक्टिङ होइन, फर्स्टमा यसको लोकल प्रोडक्सनको फर्स्ट भिडियो भन्ने मात्र हो, सुई यसरी हालेको नि एक्सप्रेसन दिने मात्र, यसको एक्सप्रेसन नि कस्तो एक्सप्रेसन हो नि, विदाउट एक्सप्रेसन
म एकदम जिरोमा थिएँ कि।
म जिरो लेभलमा थिएँ कि त्यति बेला एकदमै है। म त्यस्तो दाईहरूको अगाडि त्यति घुलमिल्ने थिएन, सो एकदम साई थिएँ है। अनि अहिले चाहिँ बल्ल एकदम घुलमिल है, जे पनि बोल्छ।
तर यस्तो आस्था चाहिँ एकदमै, हामी सबै जिरो लेभलबाट आएको मान्छेहरू हो होइन, तर आस्था पनि जिरो लेभलबाट आएको मान्छे हो। त्यो उसको ऊ चाहिँ धेरै भएको छैन, मेरो त साढे 2 वर्ष 3 वर्ष हुन लागिसक्यो युट्युब सुरु गरेको, सर्ट मुभीहरू खेलेको। आस्थाको जे होस् बल्ल 1.5 वर्ष त 2 वर्ष हुन लाग्यो आस्थाको है। तर अहिले एकदम धेरै राम्रो पनि हुँदैछ होइन। सो तिमीले चाहिँ के बिलिभ गर्छौ, मतलब तिम्रो अहिले काम राम्रो भइरहेछ नि, काम राम्रो हुनुमा चाहिँ, सक्सेस हुनुमा चाहिँ खास गरी सबैभन्दा ठुलो हात चाहिँ के हुँदो रहेछ?
सुरु सबभन्दा ठुलो हात भनेको आफ्नो आत्मविश्वास अनि आफ्नो कन्फिडेन्स होइन। अरूहरूले यो नेगेटिभ कमेन्ट गर्यो भनेमा आफू डिमोटिभेट हुने होइन होइन। त्यसलाई चाहिँ एउटा पोजिटिभ वेमा लिएर ए मैले यस्तो गर्दैछु, अब यसलाई सुधार्नु पर्ने रहेछ भनेर त्यसलाई लिनुपर्ने रहेछ कि। सो अब मैले चाहिँ एकचोटि म एकदम मैले चाहिँ कताबाट थाहा पाएँ भने म चाहिँ एकचोटि मेरो कुन एउटा भिडियोमा होइन,
समथिङ के भिडियो थियो, हामी चारजना थम्नेलमा छौँ।
के हो, चारजना थियो कि, ओ त्यसमा चाहिँ मेरो एकदमै नेगेटिभ कमेन्ट होइन, सोचेको भन्दा धेरै नेगेटिभ कमेन्ट आएको है। अनि त त्यसपछि त म त एकदमै डिमोटिभेट भएको कि। त्यसपछि मैले दाईहरूलाई पनि है, तपाईँहरूलाई नि है, म त दाई सुट गर्दिनँ होला, बिस्तारै बिस्तारै छोड्छु, यो मेरो एक्टिङ मेरो लागि होइन भने जस्तो भन्थेँ। अहिले चाहिँ आएर होइन, ओहो म दिन सक्छु, मैले यो रोल गर्न पाएँ भने मैले योभन्दा अझै राम्रो गर्छु होइन। अहिले जस्तो कि जुन रोल गरेको नि मैले, त्यो रोल पनि फेरि फेरि चान्स पाएँ भने मैले योभन्दा बेटर गर्न चाहन्छु भन्ने एउटा सोच छ कि
त्यो चाहिँ हाम्रो चाहिँ जहिले पनि हुन्छ है। र अब अर्को क्वेसन होइन, हामी दुईजना धेरैजनालाई थाहा नहुन सक्छ है, किन धेरैजना लाइभमा पनि सोधिरहेको हुन्छ नि त, हाम्रो रिलेसन चाहिँ कसरी, हाम्रो बोन्डिङ कसरी भएको?
ओके, यो चाहिँ मैले एकदमै भन्न खोजेको होइन, मैले आफ्नो उसमा राख्छु भन्ने सोचिरहेको थिएँ होइन। ओके, म चाहिँ के भन्छु भने, मैले के भने, मैले दाईहरूको एसएमएस इन्टरटेनमेन्टमा दाईहरू खेल्ने बेलामा होइन, दाईहरू त्यहाँ देख्दा नि मैले ओहो दाईहरूलाई भेट्न पाएँ हुन्थ्यो जस्तो फिल भइरहेको थियो। अनि त्यसपछि म समीक्षा थ्रुबाट लोकल प्रोडक्सनमा इन्ट्री भएपछि, यसको थ्रुबाट आएपछि भेट हुन्छ कि भन्ने एउटा आश थियो मनमा। अनि त्यसपछि भोलिपल्ट पर्सिपल्ट गर्दै गर्दै त तिजको बेलाको सुटिङको बेलामा साथी ल्याएर आऊ भन्यो होइन। अनि साथी ल्याएर टक्क अगाडि आएको त अगाडि त थाहै थिएन कि।
तिमीलाई थाहै थिएन है हामी आउँछ भनेर। हामी सडनली लोकल प्रोडक्सनमा जोइन भएको हो होइन, त्यतिखेर सक भएको छैन हुने हो।
म त्यसो सरप्राइज के, ओहो मेरो लागि सरप्राइज हो कि यस्तो भइरहेको कि है। म त साथी ल्याएर अगाडि टक्क आएको त अगाडि त कति धेरै मान्छे देख्छु है, अनि को त नि अस्ति त कति धेरै चाहिँ थिएन जस्तो लाग्छ भने अगाडि आएर हेरेको त ओहो सुजन गुरुङ, नम्रता गुरुङ, ए म त ओ ए रियलमा भेट्दा त यस्तो है, ओ यस्तो भएको कि होइन। त्यो एउटा मनमा यति खुसी फिलिङ पनि है, फेरि दाइहरूको अगाडि यति नर्भस पनि भएको साई भएर होइन। अनि एक्टिङ त जिरो थियो, झन् जिरो भइदिएको कि। अनि त्यसपछि म त गर्नै नसकेको। अनि त्यसपछि त त्यति बेला डान्स गर्ने नै थियो कि सुटमा होइन, त्यो डान्स पनि गर्न नसकेको मैले होइन। अनि त्यत्तिकै अनि त्यसपछि हामीले सधैँ सुट गर्न थाल्यो सँगै सँगै होइन। अनि सुट गर्दा गर्दा अनि त्यसपछि मेरो राखीको बेलामा
कुन भिडियोमा होला भन तिमीले मलाई राखी लगाइदिएको?
त्यो एउटा के हामी रिसोर्ट जस्तै के हो थियो नि, कटेजहरू भएको हो, त्यहाँ गरेको थियो कि सुट चाहिँ। कुन भिडियोमा हो, सायद पिआर काण्ड होला, नमस्ते बेना भनेर सुट गर्ने बेलाको होइन त नि, पिआर काण्ड हो कि।
त्यो चाहिँ त्यसको थम्बनेल चाहिँ कस्तो छ भने लोकल पर्सन यता राखिदिन्छ आस्थाले, यता कि यता राखिदिन्छ, यो भिडियोबाट अथवा यो यता कता आउँछ यो भिडियोबाट होइन।
यता कतै हुन्छ, कतै हुन्छ।
हाम्रो चाहिँ जे होस् हामी उसले चाहिँ मलाई दाइ बनाएको हो राखी लगाइदिएर।
त्यति बेला चाहिँ कस्तो थियो नि, राखीको दिन चाहिँ, राखीको दिनमा चाहिँ मेरो उस के भन्नाले मैले एउटा दाइ बनाएको थिएँ कि होइन, त्यो दाइ नै आउन नसक्नु भएको। अनि जुन मैले स्कुलको लेभलमा दाइ दाइ भन्थेँ नि, त्यो दाइ पनि नभ्याइदिएको कि। अनि त्यति बेला मैले राखी किनेर सबै रेडी गरेर आएको थिएँ होइन। त्यति बेला एकदम मन दुखेको थियो कि, मैले पोस्ट हाल्थेँ स्टोरी है, मलाई राखी कहिले मनाउँदिनँ जस्तो के भनेर हाल्थेँ त्यति बेला, अब निपा निपी ठच होइन। अन्त त्यसपछि दाइले चाहिँ नि हामी थियो नि भन्नुभयो होइन। अनि त्यसपछि ल हुन्छ भन्थ्यो नि। त्यसपछि राखीको, अनि त्यसपछि हामी त्यो पिआर काण्ड सुट गर्न जाने बेलामा मैले राखी बोकेर गएँ, मिठाईहरू चक्लेट्सहरू बोकेर गएँ। अनि त्यसपछि हामीले सुट गर्दा सुट गर्दाको बिच दौरानमा हामीले चाहिँ लगाइदिएको। अनि त्यसपछि हामी दाइ भयो। अनि त्यसपछि म दाइहरूसँग एकदमै घुलमिल भएर यताउता हिँड्न थालेको चाहिँ कुशल दाइको बर्थडेको दिनदेखि हो। त्यही हो,
र तिमीलाई होइन फर्स्ट टाइम हामीलाई देख्दाखेरि कस्तो फिल भयो?
यसरी नै हाम्रो बोल्ने भेट हो।
मतलब हुन्छ स्क्रिनमा देखिने बेलामा त अलिक राम्रो देखिन्छ, रियलमा अलिकति छुट्टै हुन्छ नि त होइन। त्यहाँ तिमीलाई कस्तो फिल भएको थियो? मतलब साँच्चै नढाडिकन होइन, मतलब अलि त जसको नि हुन्छ नि त, जस्तै स्क्रिनमा युट्युबमा, अब युट्युबमा भन स्क्रिनमा भनौँ न, मोबाइल स्क्रिनमा देखिरहेकोलाई होइन, डाइरेक्ट एक्कासी भेट्दाखेरि यो त कति राम्रो देखिन्थ्यो, रियलमा त अलिकति कस्तो कस्तो रहेछ भन्ने सोच आएको थियो कि आएको थिएन?
नै नै, त्यस्तो केही भएन, किनकि अलरेडी तपाईँ त रियल नै हुनुहुन्छ होइन, जस्तो भिडियोमा देखिन्छ त्यस्तै छ, त्यस्तो थियो होइन। त्यस्तो नर्मल लाग्यो। दिदीको पनि त त्यही हो है, मेकअप गरेर सुट गर्थ्यो अनि
मेकअप उत्रिँदा।
होइन, भेट्दा पनि मेकअपमै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ नर्मल लाग्यो कि जस्तो ए यस्तो छुट्टैमै भन्ने चाहिँ त्यस्तो थट्स केही नि आएन कि। लाइक म त सरप्राइजै थिएँ अलरेडी, अगाडि भेटेर खुसी यति हर्ष कि त्यो डिफ्रेन्ट लुक्समा त ध्यानै गएन कि।
त्यही हो त नि। र यसरी चाहिँ हाम्रो बोन्डिङ भएको थियो होइन। आज चाहिँ जे होस् दुई तिनवटा टपिकमा कुरा भयो हाम्रो होइन। र के अरे अब चाहिँ हाम्रो लोकल प्रोडक्सनमा भनिदिउँ या अनाउन्स गरिदिउँ होइन। अब थपिँदैछ हाम्रो अर्को च्यानलहरू पनि होइन, अनाउन्स गरिदिउँ। हाम्रो तपाईँहरूलाई थाहै छ हाम्रो ग्रुपको कतिवटा च्यानल छ भनेर। मेन च्यानल लोकल प्रोडक्सन, हाम्रो सुनमरुज होम, आस्था गुरुङ, एलपिटिभी, लोकल टिभी, अब समीक्षा र सञ्चिताको बाख्री बुढीहरूको पनि च्यानल आउँदैछ। सो छवटा च्यानल हुन्छ। सो तपाईँहरूले यो लकडाउनमा भरपुर इन्जोय लिन सक्नुहुन्छ है।
अब लोकल प्रोडक्सनमा हप्तामा दुईचोटि, दुई हप्तामा आउने यस्तो कुरा भएछ होइन। सो तपाईँहरूले गाह्रो नमानिकन होइन, हामीले सबै सकेसम्म एक्टिभ हुन्छौँ होइन। अब हाम्रो भिडियो हेरेर चाहिँ जे भयो नि एउटा उस गरिदिनु होला होइन, रोमाञ्चक इन्टरटेन।
रोमाञ्चक। तर खास गरी हामीले यो भिडियो बनाउनुको मेन रिजन भनेको नि जतिजना पनि हाम्रो वेल विसर्सहरू हुनुहुन्छ उहाँहरूको लागि बनाएको हो नि त होइन। किनभने यस्तो कि मतलब हामी नि कसैलाई एकदम मनपर्छ भने त्यो मान्छे जतिखेर नबोलिकन यत्तिकै भिडियोमा बसे पनि राम्रो लाग्छ कि, हेरिराम्रो जस्तो हुन्छ नि त। सो हुनसक्छ हाम्रो पनि कोही न होइन, हरेक मान्छेको हुन्छ। मैले एउटा स्ट्याटस हालेको थिएँ नि, हरेक मान्छे कोही न मेरो पनि त सायद कोही विशेष मान्छे हुन्छ भन्ने टाइपको हुन्छ नि त होइन। मैले के भने, म पनि कसैको विशेष मान्छे हुन सक्छु, त्यो थियो होइन। त्यही हो, हामी पनि कसैको विशेष मान्छे हुन सक्छौँ होइन। त्यो कारणले गर्दा हामीले उहाँहरूको लागि चाहिँ यो गफे मारेको हो। र झ्याउ लाग्न सक्छ नि त, लकडाउनमा बसेर बोर हुन सक्छ होइन, त्यही भएर अब सायद भिडियो इन्ड गरौँ होला, धेरै गफ भयो है। अब आजको लागि भिडियो यति नै र हामी नेक्स्ट भिडियोमा अझै आउनेछ आस्थाको च्यानलमा होइन, कन्टिन्यू नै हप्ताको दुईचोटि अथवा तिनचोटि त आएकै हुन्छ होइन, केही न केही कन्टेन्ट लिएर। सो तिमी इन्ड गर तिम्रो च्यानल।
तपाईँहरूले चाहिँ यो डायलग चाहिँ पहिला नि भनेको भनेर चाहिँ दुःख नमान्नु होला होइन। पहिलाको पालि चाहिँ त्यो पनि हामीले एकचोटि गाउँको भ्लग गर्ने बेलामा अब हप्तामा दुईचोटि हाल्छु भनेर चाहिँ अहिले हालेको थिएन नि। त्यो गफ चाहिँ त्यति बेला चाहिँ कस्तो भयो भने हामी यस्तो सुटिङमा यति रेगुलर के होइन, हामीले एकदम फ्याटफ्याट गर्थ्यौँ कि सुटिङ त्यति बेला, अनि फोनहरू चलाउने त्यति उसै पाएन कि। अनि त्यसपछि त्यही भएर अहिले चाहिँ अब हामी अब लकडाउन छ, कोही नि भेट्न पाएन, अब हामी सँगै भएको बेलामा भिडियो गर्छौँ होइन। अब कहिले कहिले दिदी नै आउनु होला होइन, मिलाएर त्यति बेला नि भिडियोहरू गर्छौँ। सो अब चाहिँ एक्टिभ नै हुन्छौँ। सो गाइज, मलाई नभुल्नु होला, माया गरिदिनु होला। अनि यस सुनमरुज होममा पनि अब भिडियो आउँदैछ, अनि हेरिदिनु होला, अनि कस्तो लाग्यो भनिदिनु होला। अनि मेरो भिडियोको अब कति कुनै कुनै पार्टमा वर्डहरू कति मिस्टेक छ होला।
मिस्टेक छ तिम्रो, किन नहुने, मिस्टेक धेरै छ है। मकैलाई के भन्छ इङ्ग्लिसबाट भनेको कर्न भने, के भने अरे, पपकर्न।
होइन, कर्न भनेको।
कर्न भने होइन, त्यो मिस्टेक छ, मिस्टेक दारा। अब सकिएन?
अँ, सकियो।
कति गफ मारेको हँ, खानु परेन, महासँग खालो फेरि। र ओके गाइस, आजको लागि भिडियो यति नै। सायद मैले इन्ड गर्नुपर्छ होला, तपाईँलाई बोर लागिसक्यो होला यो धेरै बोलेर होइन। यसको बानी नै यस्तै छ, बोलेपछि बोल्या बोल्या है।
तपाईँबाट सिकेको ल।
ठिक छ ल। ओके गाइस, हामी नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि बाई बाई।